सानैबाट ट्याटु मन पर्थ्यो, त्यही भएर एक दिन गर्छु भन्ने इच्छा थियो। तर म बसेको सोसाइटीमा चाहिँ छोरी मान्छेले ट्याटु हान्नु भनेको चाहिँ, म सानो गाउँमा बसेको नि, धेरै मान्छेले त्यो एन्करेज पनि गर्दैन। एकदम लामो समयसम्म सोचेर म रङ्गुन सरेर बस्दाखेरि बल्ल ट्याटु हान्न थालेको भनौँ न। My first tattoo चाहिँ यहाँको मलाई एकदम मनपर्ने लेखकको नाम हो। अनि अरू ठाउँमा चाहिँ मलाई आफै कुनै चाहिँ यो चाहिँ भद्रिका राईको गानाको टाइटल, यो चाहिँ यत्तिकै मेरो मनलाई स्वतन्त्रता राख्छु भन्ने इच्छाले। मेरो नाम नन्दु ज्ञवाली हो। मेरो बर्मामै जन्म भएर म बर्मामै हुर्केको। मेरो को यहाँबाट जानुभयो भने चाहिँ ग्रेट ग्रान्डफादर मदर जानुभएको हो। म चाहिँ अब थर्ड जेनेरेसन भन्ने हुन्छ। मेरो ग्रान्ड ममहरू त्यहाँ जन्मिनु भयो, बाबा आमा अनि हामी। म I'm a feminist activist. म लेख्छु, ट्रान्सलेट पनि गर्छु अनि फेमिनिजमको बारेमा बोल्छु। ड्रप आउट हो, कलेज ड्रप आउट दुई दफा, एक दफा पनि होइन। अब एक दफा चाहिँ बर्मामै ड्रप आउट भएको, मलाई नमन परेर त्यो चाहिँ एजुकेसन सिस्टम। बङ्गलादेशमा पनि त्यस्तै मलाई मन परेन, एडमिनिस्ट्रेसन को तरिका नि मन परेन, टिचरहरूलाई बिहेभियर, तिनीहरूको बिहेभियर एकदम हायरार्किकल थियो। अनि म 6 महिनामै त्यो स्कुल छोडिदिएँ। पेट्रियार्कल होइन, स्कुलमा हायरार्की थियो कि टिचरलाई ढोक्न पर्ने, एकदम एकदम ठुलो रेस्पेक्ट राखेर बोल्न पर्ने, rather than seeing them as someone who you can learn from होइन कि as someone you should worship जस्तो खालके इन्भाइरोमेन्ट हो कि। बर्मामा गभर्मेन्ट स्कुलहरूमा त्यस्तो छ, तर युनिभर्सिटी पुगे नि चाहिँ त्यति साह्रो हुँदैन। हाई स्कुलसम्म चाहिँ एकदम त्यो इन्भाइरोमेन्ट छ कि टिचरहरूलाई एकदम भगवान् जस्तै मान्नुपर्छ, त्यो केही भन्नै हुन्न, सोध्नै हुन्न, च्यालेन्ज गरेको जस्तो सोच्छ। त्यस्तै खालको इन्भाइरोमेन्ट मलाई बङ्गलादेशमा मिल्यो कि। तर म सानैदेखि त बर्मा स्कुलमै पढेर गएर उता पुगेबाट चाहिँ मलाई केही हुन्थेन होला। तर म बिचमा अरू अरू देशको त्यो स्कुलहरू, स्कुल सिस्टमहरूसँग म एङ्गेज भएँ। थाइल्यान्डमा म पढेको थिएँ त्यो सोसियल साइन्स प्रोग्राममा। त्यतिखेर पनि टिचरहरू क्यानाडाका थिए, अमेरिकाका थिए अनि अरू अरू ठाउँका, थाइल्यान्डका थिए। त्यस्तो हुँदाखेरि मलाई त्यो वातावरण त्यहीँबाट मैले अनलर्न गर्न सिकेँ कि टिचर भनेको ढोक्न पर्ने मान्छे होइन, टिचर भनेको आफूले we can learn from them and they can also learn from you के। So it's about a sharing space हुनपर्छ त्यहाँ, it's not like a worshipping space के। अनि त्यहाँ एक दफा लर्न गरेँ। अनि फेरि आएर पनि म काम गर्न थालेँ त्यो अब as a teacher in a local NGO के, एजुकेसन अर्गनाइजेसनमा म काम गर्न थालेँ। त्यो काम गर्दाखेरि पनि अब मेरो आफ्नो आइडियोलोजीहरू क्लियर हुँदै आउँछ नि, मलाई कस्तो वातावरण मनपर्छ, कस्तो मन पर्दैन हो। त्यस्तो हुँदै जाँदाखेरि फेरि म स्कुल पढ्ने इच्छा गर्दा म बर्मामै रङ्गुन भन्ने ठाउँमा अमेरिकन लिबरल आर्ट्स कलेज पढेँ। त्यहाँ पनि त्यस्तै अमेरिकन टिचरहरू मात्रै थिए। त्यही भएर मलाई त्यो टिचरहरूलाई as a friend, as a someone who you can learn from मात्रै भन्ने व्यवहार गर्न सिकेँ कि। त्यो 4-5 वर्षसम्मै म स्कुल छोडिदिएपछि, त्यो बर्माको स्कुल छोडिदिएपछि म पछि पढेको स्कुलहरू चाहिँ अर्कै खालको वातावरण मिल्यो र मलाई त्यो फेरि त्यो पुरानो वातावरणमा जाँदा मलाई अप्ठ्यारो लाग्यो र मलाई मन पनि परेन, त्यही भएर म छोडिदिएको। न्याय नभएको मेरो वातावरण, न्याय नभएको मेरो परिवार नै भनौँ, अनि न्याय नभएको यो संसारमा भएको चिजहरूले नै मलाई फेमिनिस्ट बनायो जस्तो लाग्छ। यदि यो संसार र यो म बसेको देश र म बसेको गाउँ न्याय थियो भने म फेमिनिस्ट हुन जरुरत नै हुन्थेन। म फेमिनिस्ट हुने सोचाइ पनि आउँथेन, यो फेमिनिस्ट भन्ने वर्ड नै हुन्थेन कि मैले चिन्न नि चिन्न पर्न थिएन। छोरी मान्छे हुनको कारणले म किचनमा सिक्न पर्छ भन्ने त्यो बिहेभियर थियो कि पेरेन्टिङमा त्यो थियो कि म छोरी मान्छे हुनको कारणले म किचनको भात तरकारी पकाउन जान्नुपर्छ अनि भाँडा मोल्न, घर सफा गर्न। तर त्यस्तै खालके सिकाउने चिजहरू दादा र भाइलाई सिकाएको मैले कहिले पनि देख्न पाइनँ। त्यो त घरमा मात्रै होइन, स्कुलमा पनि त्यस्तै थियो वातावरण। हाम्रो स्कुलमा छोरी मान्छेलाई इम्पोर्टेन्ट स्टुडेन्ट भन्ने ठाउँमा राख्न खोज्थेनन्। त्यो जति स्मार्ट भए पनि रेकगनाइज गर्न गाह्रो के, एप्रिसिएसन गर्न एकदम गाह्रो थियो। अनि छोरी मान्छे हुनाले इभन लाइक यहाँ नेपालमा कस्तो छ थाहा छैन, तर उहाँ चाहिँ टिमवर्कहरू राखिदिन्छ, छोरी मान्छे र छोरा मान्छे मिसाइदिन्छ, तर छोरा मान्छेले चाहिँ पानी बोक्ने काम, झार खन्ने काम, अप्ठ्यारो अप्ठ्यारो काम छोरा मान्छेले गर्नुपर्छ भन्ने अटोमेटिक त्यो रोलहरू दिन्छ कि। अनि छोरी मान्छेले के गर्ने, झाडु बढार्ने, कलश फेर्ने, अनि यो पुस्ने त्यो पुस्ने, त्यो भेरी डोमेस्टिक खालके कामहरू अराउने। छोरा मान्छेहरूलाई चाहिँ बाहिर जान पर्ने काम, एकदम त्यो फिजिकल स्ट्रेन्थ बढाउने कामहरू सिकाउँथे कि। त्यस्तोहरू सिकाउँदाखेरि म आफै पनि है त्यो त्यस्तो वातावरणमा जन्मिँदाखेरि म कुनै समयसम्म म पनि त्यस्तै खालके त्यो रोलमा घुसिसकेको थिएँ कि म छोरी मान्छे, टिपिकल छोरी मान्छेले गर्ने काम मैले सबै सिकेको थिएँ। अनि त्यो कामहरू गर्न म एकदम एन्थुजियास्टिक के, किनभने त्यो काम गर्दाखेरि मलाई राम्रो राम्रो कम्प्लिमेन्टहरू मिल्थ्यो, कति सिधा कति जाति। अनि त्यही कम्प्लिमेन्टमा म मक्ख परेर खुसी भएर बस्थेँ कुनै कुनै लामो समयसम्म के। तर म अघि गएर स्कुल पढेको ठाउँ थाइल्यान्डमा गएर पढेर अनि त्यहाँ जाँदाखेरि त्यो सोसियल साइन्समा ह्युमन राइट्स थियो, हिस्ट्री थियो, पोलिटिक्स थियो, धेरै कुराहरू त्यहाँ पढाउँदाखेरि पर्टिकुलरली ह्युमन राइट्सले मलाई एकदम ठुलो तरिकाले मलाई मेरो मनमा आएर के इम्प्याक्ट भयो कि के कस्तो खालको क्वेसनहरू आयो भनेपछि मेरो जिन्दगीभर म त ओप्रेस भएको भन्ने थाहा पाएँ। मेरो जिन्दगीभर म डिस्क्रिमिनेट गरे, उनको मलाई भेदभाव गरेको मलाई थाहा हुन थाल्यो। अनि त्यो फेजमा के हुँदो रहेछ भने चाहिँ एकदम रिस के, आफ्नो जिन्दगी त्यो 18 years of my life has been oppressed भन्ने त्यो रियलाइजेसनले के आफूलाई एकदम ठुलो तरिकाले है रिस उठाउँदो रहेछ के। रिस उठाएर घर आएपछि त सबै कुरामा मलाई प्रब्लम देख्न थालेँ। पहिला नर्मल नर्मल चिज भनेर मैले एक्सेप्ट गरेको चिजहरू आज मलाई प्रब्लम भन्न थाल्यो। अनि त्यो किन हो भनेपछि मलाई आफ्नो राइट्सहरू थाहा भएर आएको कारणले त्यहाँबाट म साइलेन्ट हुन पनि छोडेँ नि, स्पिकअप गर्न थालेँ। अब मलाई त्यतिखेर अब 18 भएको थिएँ, भर्खरै सोसियल साइन्ससँग एङ्गेज भएर आएको थिएँ। त्यसै कारणले मलाई त्यो मेरो आइडियोलोजी चाहिँ आर्टिकुलेट गर्नलाई मुखले यसरी अहिले जस्तो स्पष्ट गरेर मैले भन्न गाह्रो नै थियो। त्यो समयमा म बुझ्दै गरेको त्यो फेज थियो, त्यो सुरुको फेजमा थिएँ कि, त्यसै कारणले बुझाउन चाहिँ अलिक गाह्रो थियो। तर पनि टन्टा गर्दै रिसाउँदै भए नि म बुझाउन कोसिस गर्थेँ। आमाहरू दादाहरूसँग टन्टा गर्दै उनीहरूले अराएको काम गर्दिनँ भन्दै त्यस्तो है, उनीहरूको घृणालाई उनीहरूको गालीलाई कुनै समयसम्म सहेर त्यो कुरा सुरु गरेको, यो कन्भर्सेसन सुरु गरेको भनौँ न, इक्वालिटीहरूको बारेमा, यो आफ्नो राइट्सहरूलाई आफै फेरि लिन खोजेको समय थियो त्यो। अब घरमै भनौँ न, घर आमाबाट, आमा हुनुहुन्थ्यो त्यतिखेर, आमालाई च्यालेन्ज गर्थेँ। आमालाई यो मलाई अराउनु भयो भने बिहान उठ भन्नुहुन्थ्यो। पहिला पहिला मलाई थाहा छ उसले के एन्सर गर्नुहुन्थ्यो भन्ने, मलाई उठिदिइहाल्थेँ कि एकछिन भन्दै पछि उठिहाल्थेँ। तर पछि चाहिँ मैले किन उठ्ने, अनि छोरी मान्छे भएर भन्नुहुन्थ्यो, किन छोरी मान्छे भएर उठ्नुपर्छ, बिहा गरेर जानुपर्छ, त्यो सिक्न, फेरि त्यही आउँथ्यो टिपिकल एन्सर के। अनि म भन्थेँ म बिहा नै गर्छु भन्ने तपाईँलाई कसले प्रमिस दिएछ, कसले ग्यारेन्टी दिएछ? म बिहा नगरी पनि बस्न सक्दिनँ, बिहा गर्न मेरो चोइस हो कि तपाईँको अधिकार हो? तपाईँले मलाई भन्ने चिज हो कि म आफै चुज गर्ने चिज हो? सानो सानो आमालाई त्यो क्वेसन गर्दै के त्यहाँबाट नै सुरु भएको। अब दादाहरूलाई नहराउने, दादालाई किन नभन्नुको, ऊ कामै गरेको छैन, म काम गर्दैछु, के केमा बिजी छु, तर दादालाई भात पस्किने रे, उसको हात छ खुट्टा छ, पस्केर खान सक्छ नि पाकिसकेको भातलाई त होइन। हामीलाई चाहिँ त्यस्तो कहिले पनि दादालाई बहिनीलाई भात पस्के भनेर भन्नुहुन्न। अनि हो त्यस्ता साना साना इक्जाम्पलहरूलाई मैले कम्पेयर गर्दै के आमालाई के भन्ने त्यो एक्सप्लेन गर्न कोसिस गरेँ, क्वेसन गर्न कोसिस गरेँ। हो त्यही सानैबाट बाहिर अब घरमा त त्यस्तो हुँदैछ, अब घरमा त नजिकका मान्छे हुन्, कुनै कुरालाई आफ्नो कुरालाई मानिहाल्लान् मायाले भए पनि होइन, बाहिरमा त गाह्रो हुन्थ्यो के। अनि पछि पछि के पनि गर्न पर्दो रहेछ भनेपछि बिङ अ फेमिनिस्ट समटाइम आफूले लुज गर्न नमन लाग्ने चिजहरू पनि लुज गर्न पर्दो रहेछ। त्यहाँ पछि म मन्दिरहरू जान पनि छोडिदिएँ, किनभने चाहिँ मन्दिर भन्ने चिजमा चाहिँ एकदम छोरी मान्छेलाई ठुलो भेदभाव गर्ने ठाउँ हो के, लाइक बाहिर सरेपछि घुस्न पाएन, जति जडिया भए नि घुस्न पाइन्छ, जति बुढीलाई पिटे नि घुस्न पाइन्छ, छोरा मान्छे भएपछि चाहिँ छोरी मान्छे भएर त्यो आफ्नो जिउमा भएको सफा चिज त्यो खुन आएकोलाई पनि हामीले घृणा चिज भनेर, नराम्रो चिज, फोहोर चिज भनेर हामीले बाहिरमा राख्छन्। अनि तिनी कुरालाई चाहिँ म एकछिनको लागि भए पनि मेरो मनको लागि रेडी पनि थिइनँ होला, त्यसै कारणले म मन्दिरहरू जान चाहिँ छोडिदिएँ, कुनै मान्छेहरूसँग बोल्नै छोडिदिएँ, कुनै मान्छेहरूसँग त्यो के भन्ने आमालाई जस्तै म एक्जाम्पलहरू दिएर के एक्सप्लेन गर्न कोसिस गर्न त्यहाँबाट थालेँ। कतिलाई मन पर्दैन नि त्यो कुरा चाहिँ, किनभने चाहिँ यो त पहिल्यैदेखि भएको चिज हो, के आएर त पागल चाहिँ अहिले बदलिन खोज्छेस् कि क्वेसन गर्छेस् भन्ने त्यो एकैचोटि मुख बन्द गराइदिने के, टालिदिने के, सुरु गर्नै पाएको छैन। हाम्रो सोसाइटीले किन छोरी मान्छेलाई यस्तो भेदभाव गर्छ भन्ने क्वेसन मात्रै यो टेबलमा झारिदियो, सबै रिसाउने, सबैलाई मन नपर्ने, अरू अरू बात गर्न खोज्ने। अझैसम्म पनि म कहिले कहिले हेर्छु, म कसैसँग यो जेन्डरको बारेमा, फेमिनिजमको बारेमा भन्यो भने आँखाहरू उता फर्काउँछन्, बोल्न नखोजे चाहिँ, सुन्न नखोजे चाहिँ गरेर डिसमिस गर्न खोज्ने तिनी मान्छेहरू डङ्गै अझैसम्म पनि छन् कि। तर मैले अहिले त्यस्ता मान्छेलाई कसरी बोल्ने भन्ने तरिका चाहिँ मलाई थाहा भयो अहिले चाहिँ। त्यतिखेर चाहिँ मलाई गाह्रो नै भयो, म आफू पनि मेरो आइडियोलोजीलाई क्लियर नै बुझेको थिइनँ कि म कसरी एडभोकेसी गर्ने, कसरी मान्छेलाई बुझाउने भन्ने मलाई आफै नै स्पष्ट बुझाइदिने मान्छे थिएनन् कि। त्यस्तो कारणले आफै त्यो गर्दा गर्दै मान्छेको घृणाहरूलाई लिँदा लिँदै सिकेको चिज भएर अहिले चाहिँ मलाई अलि सजिलो लाग्छ मान्छेलाई बुझाउनलाई है। त्यतिखेर चाहिँ त्यस्तो अनकम्फर्टेबल भएर मान्छेहरू एक्सेप्ट गर्न त के यो कुरा बोल्नलाई पनि गाह्रो हुन्थ्यो। पर्पल फेमिनिस्ट चाहिँ म 2018 फेब्रुअरीमा स्टार्ट गरेको। यो चाहिँ एकदम मेरो पर्सनल कुरा पनि हुनसक्छ मैले यो सुरु गरेको कारण के मलाई चाहिँ म जति जुन देश गए पनि, म जुन ठुलो ठुलो ठाउँमा बसेँ नि, मलाई चाहिँ मेरो गाउँमा राम्रो बदलेको चिजहरू मलाई हेर्ने मेरो एउटा आशा छ। त्यसै कारणले म एक वर्षमा एक दफा म मेरो गाउँ गएर एउटा न एउटा राम्रो मलाई राम्रो भन्ने चिज अब ट्रेनिङहरू प्रोभाइड गर्छु, वर्कसपहरू दिन्छु। म त्यस्तो गर्ने मेरो त्यो मेरो गाउँलाई छोडेदेखि नै मेरो त्यो एउटा डिसिसन थियो कि म किनभने चाहिँ गाउँमा धेरै रोल मोडल नै छैनन् कि, त्यस्तो हुँदाखेरि म सानोमा पनि लुकअप गर्ने धेरै रोल मोडल नै थिएनन्। गाउँमा बसेर एकदम ठुलो भएको भन्ने मैले धेरै देख्नै पाउँथिनँ, टिभीहरू पनि त्यतिखेर थिएन कि, गाह्रो हुन्थ्यो। त्यसै कारणले मलाई सानैबाट त्यो मन थियो कि म मेरो गाउँ छोडेर गएँ भने म हराएरै जान्न के, अरू देश पुगेर अरू राम्रो ठाउँमा बसेर म मेरो गाउँ कहिले नआउने कहिले गर्दिनँ, एक सालमा एक दफा त आएर म एउटा राम्रो महत्त्व चिजहरू गरेर जान्छु भन्ने मेरो निर्णय थियो के। त्यसै कारणले म गाउँमा एक वर्षमा एउटा वर्कसप गरेर दिन्छु, whether it's language, it's a gender, feminism जान्छु। त्यो वर्ष चाहिँ म जान मन लाग्थ्यो, तर मलाई त्यतिखेर म चाहिँ लेखक मात्रै थिएँ, ट्रान्सलेसनहरू गर्थेँ। मलाई रङ्गुनमा चाहिँ फेमिनिस्ट एक्टिभिस्ट भन्दै अरूले चिन्न थालेको थिए, मलाई राम्रो ठाउँ पनि मिलेको थियो काममा सबैमा भनौँ न। तर गाउँमा जाँदा चाहिँ मलाई चाहिँ गाउँकी एउटी छोरी त्यति मात्रै देख्न सक्थेँ कि गाउँमा चाहिँ। अब गाउँमा टिभीहरू थिएन, न्युज पेपरहरू थिएन, उसले के गरेको उनीहरूलाई राम्ररी स्पष्ट त्यो फेमिनिजम भन्ने त बुझ्नै गाह्रो हुन्छ नि। त्यस्तो हुँदाखेरि मलाई वर्कसप गर्नलाई अर्गनाइजेसनको ब्याकग्राउन्ड भए चाहिँ झन् स्ट्रङ हुन्छ, झन् प्रमिसिङ हुन्छ कि गाउँका मान्छेले चाहिँ म यो अर्गनाइजेसनमा आएको भनेपछि तिनीहरूलाई यो के भन्छ, झन् विश्वास लाग्छ, झन् ठुलो ठुलो गर्न दिन्छन् कि। त्यसै कारणले म त्यो सुरु गरेर गाउँमा गएर वर्कसप कन्डक्ट गरेको त्यो फेमिनिजमहरू अनि जेन्डर भायोलेन्स, धेरै कुरा भायोलेन्सहरू त्यो गाउँमा भएको भायोलेन्स भनेर नै चिन्दैनन् के। बुढाले बुढीलाई पिटेछ, ए हाम्रो आमाले त बाउलाई बाउले त आमालाई पिटेथ्यो, यस्तै हो हाम्रो पनि त्यस्तै हुन्छ भन्ने नर्मलाइजेसन थियो कि। अनि हो तिनीहरूलाई मलाई चाहिँ चेन्ज गर्नु छ कि त्यो भायोलेन्स भनेको नर्मल होइन भन्ने मलाई मेसेज दिनु छ कि। त्यस्तो गर्नलाई म गएर भाषण दिएर पनि घुस्दैन कि सजिलै, वर्कसप भन्दै त्यहाँ ट्रेनिङ दिएर लिटरेसी दिएको चाहिँ झन् तिनीहरूलाई बुझ्न सजिलो हुन्छ र सोच्न पनि धेरैपट्टि रिपाउँछन् भनेर त्यो अर्गनाइजेसन स्टार्ट गरेको। अर्को कुरा चाहिँ फेमिनिस्ट लिटरेचर बर्मामा एकदम लिमिटेड छ कि, थोरै छ। अनि फेमिनिस्ट बर्मा भाषामा फेमिनिस्ट लिटरेचर लेख्ने कुनै लेखकहरूले चाहिँ म फेमिनिस्ट होइन भनेर भन्छन्। त्यस्तो कारणले फेमिनिस्ट लिटरेचरलाई पढ्ने मान्छेहरूको पर्सपेक्टिभ नै अर्कै खालके न्यारो हुन्छ कि। त्यही भएर मलाई हो त्यो फेमिनिस्ट लिटरेचर प्रमोट गर्ने इच्छाले पनि त्यो सुरु गरेको। यो राम्रो होइन, छोरा मान्छेले भात तरकारी पकाउन छ्यास नपाएको, घरको काम बुझ्न नपाएको त एकदम मान्छे हुनमा लिमिटेड गरे जस्तो हुन्छ।
जस्तै फ्यामिली होइन, कम्युनिटी, सोसाइटीमा पनि के चेन्जेस?
छोरी हजुर ड्यामेज हुन्छ फ्यामिली सोसाइटीमा। अघि भने जस्तो त्यो फेमिनिजम भन्ने वर्डलाई मान्छेसँग न्यानो बनाए भनौँ न, मान्छेले चिन्न थाले त्यो शब्दलाई, त्यो शब्दले के के गर्न सक्छ भन्ने कुरा, त्यो शब्दको जरुरत त्यो चिनाउन सके। अनि यो फेमिनिस्ट नेटवर्कै हाम्रो बर्मामा फेमिनिस्ट मुभमेन्ट भन्ने बनाउन सके। 2018मा हामीले भेजाइना मोनोलग के थाहा छ तपाईँलाई, भेजाइना मोनोलग इभेन्ट्सले लेखेको, नेपालमा पनि 10 वर्ष अगाडि नै सुरु भएको भन्ने थाहा थियो। त्यो भेजाइना मोनोलगलाई नाटकलाई देशमा सुरु गर्न सके। मान्छेहरूले त्यो छोरी मान्छेको ज्यानको बारेमा बोल्नको लागि कम्फर्टेबल हुन थाले। तिनी परिवर्तन त मेरो फ्यामिलीबाट देशसम्म नै गरेर आए जस्तो मलाई लाग्छ के अरे, सानो सानोबाट के। मलाई सबैभन्दा ठुलो परिवर्तन र ठुलो गर्व भएको चाहिँ मेरो आमाको परिवर्तन र दादाको परिवर्तन। आज उनीहरू आफै पनि फेमिनिस्टको ठाउँमा आइपुगेछन्। उनीहरू आफै पनि यो संसारमा छोरी मान्छेलाई यस्तो हुनु भन्नु र छोरा मान्छेलाई यस्तो हुनुपर्छ भन्नु भन्ने त्यो कन्सेप्टलाई उनीहरूले अँगालेर राख्दैनन् अहिले। पहिला अँगालेर राख्ने मान्छे माया गरेर यो चिज त हाम्रो संस्कार र लाइक हाम्रो पहिला गरेर आएको चिज हो, छोड्न हुन्न भनेर अँगालेर राख्ने मान्छेले आज त्यसलाई छोडिदिन सके। अनि मलाई त्यो माथि एकदम गर्व लाग्छ सबैभन्दा धेरै।